Guys, welcome to my channel Nepali Pathshala. आज हामी नियमित भिडियोभन्दा पनि केही एक्स्ट्रा भिडियो लिएर आएका छौँ र यो भिडियो केही न केही सबै स्टुडेन्टहरूलाई इम्पोर्टेन्ट हुन जान्छ। आजको भिडियोमा चाहिँ हामी के कुरा गर्नेछौँ भन्दाखेरि सिलेबस जो हाम्रो पढाइ छ, सिलेबस कसरी कम्प्लिट गर्ने। धेरै धेरै स्टुडेन्टहरूलाई चाहिँ सिलेबस अहिलेसम्म कस्तो छ, सिलेबस हेर्नुभएको छैन होला, बुक मात्रै पढिरहनु भएको छ होला। त्यसको साटो चाहिँ सिलेबस भनेको के हो भन्दाखेरि जस्तो कि तपाईँहरूले तपाईँको करिकुलम, जस्तो तपाईँहरूले 10 क्लासमा के के पढ्नुपर्छ भनेर जुन हाम्रो लिस्ट आउट गरिएको हुन्छ त्यसलाई नै हामी सिलेबस भनिन्छ। अब त्यो सिलेबस चाहिँ हामीले कसरी कम्प्लिट गर्ने र आजको दिनसम्म तपाईँहरूले यदि पढ्नु भएको छैन र अब फाइनल इक्जाममा राम्रो स्कोर गर्न चाहनुहुन्छ अथवा पढ्नु भएको छैन र पास हुन चाहनुहुन्छ भने कसरी गर्ने, अथवा तपाईँलाई पास हुन सक्नुहुन्छ र त्यसलाई कसरी इन्क्रिज गर्ने त्यो बारेमा, र तपाईँको राम्रो नम्बर 80-85 आउने तर मलाई ए प्लस चाहिन्छ त्यस्तो विद्यार्थीको लागि पनि इम्पोर्टेन्ट हुन जान्छ। सुरु गरौँ आजको भिडियो। सुरुमा चाहिँ हामीले के कुरा गरौँ भन्दाखेरि अब हामीले यी पढाइ हुने त्यो भनेको म्याथको बारेमा कुरा गरौँ। अब म्याथमा चाहिँ के हुन्छ भन्दाखेरि म्याथ चाहिँ सबैले अप्ठ्यारो सब्जेक्टको रूपमा लिएको हुन्छ, तर म्याथलाई हामीले अब यदि तपाईँहरूले अहिलेसम्म म्याथ आउँदैन भने के गर्ने भन्दाखेरि अब तपाईँहरूले चाहिँ जुनसुकै सब्जेक्ट, म्याथ मात्रै नभएर जुनसुकै सब्जेक्ट, थ्योरी सब्जेक्ट होइन, अर्को साइन्स हुनसक्छ, अर्को थ्योरी सब्जेक्टमध्ये इकोनोमिक्स, एकाउन्टहरू हुनसक्छ, सोसियल साइन्सहरू हुनसक्छ, हो तिनीहरूलाई चाहिँ कसरी कभर गर्ने भन्दाखेरि जुनसुकैबाट पनि मैले चाहिँ यति कभर गर्नु पऱ्यो अथवा यो लेसन कभर गर्नु पऱ्यो र मैले यसमा चाहिँ राम्ररी पढ्नु पऱ्यो भनेर आजदेखि लाग्नुपर्छ। तपाईँले 75मा तपाईँले कम्तीमा पनि 32 त कटाउनै पर्छ। एराउन्डमा पास त अब पास सबैले हुन्छ भनेको छ, तर त्यसो पनि भएन, किनभने आफूले हाम्रो डी प्लस अथवा डी प्लसभन्दा माथि नै आउनु पऱ्यो। त्यसको लागि हामीले 32 पास गर्नुपर्छ। 32 भन्दा पनि 40 ल्याएको राम्रो हो, किनभने तपाईँको 100मा 40 भनौँ न, 100मा 40 कटाएकै राम्रो हो। त्यसैले धेरै इक्जाममा तपाईँहरूको 75 हुन्छ, 75को कम्ती भने 32 चाहिँ कटाउनै पऱ्यो। अब त्यसो चाहिँ कसरी पढ्ने भन्दाखेरि अब यदि हामी जस्तो साइन्सको कुरा गर्छौँ, इकोनोमिक्सको कुरा गर्छौँ, थ्योरीको कुरा गर्छौँ भने चाहिँ थ्योरीको कुरा गर्छौँ भने तीबाट चाहिँ जस्तो आफूलाई सजिलो लाग्छ कुन होइन, सजिलो लाग्ने मध्ये जस्तो 10वटा पार्ट सबै नपढ्ने। अब यदि तपाईँले 10वटा पार्ट पढ्न थाल्नु भने तपाईँलाई एउटा पार्ट पनि नआउन सक्छ। त्यसले के गर्ने, 10वटाबाट 6वटा पार्ट छान्ने जुन आफूलाई सजिलो लाग्छ र मार्क्स आउनु पऱ्यो। फेरि यस्तो होइन कि जुनमा चाहिँ 2-2 मार्क्सको क्वेसन छ त्यति पढ्छु भनेर पनि हुँदैन। के गर्नु पऱ्यो भन्दाखेरि तपाईँहरूसँग टेन सेट हुनसक्छ होइन, अब कुनै पनि अथवा म्यानुअल सरहरूसँग सोध्न सक्नुहुन्छ कि यसबाट कति मार्क्सको आउँछ क्वेसन, कति मार्क्सको आइरहेको छ, तपाईँले इभ्यालुएसन पनि गर्न सक्नुहुन्छ। पहिलेको क्वेसन हेरेर त्यहाँबाट हेर्न सक्नुहुन्छ कि मैले 60 जसो मैले 40 ल्याउनु पर्ने छ भने कम्तीमा मैले 60 पढ्नु पऱ्यो क्या। 60 पढेर मैले एकदम 60 राम्ररी पढेँ भने 60 या 40 त कम्तीमा आउँछ नि त होइन, त्यो हो। त्यसरी अब 60 ल्याउने तरिकाले हामीले चुज गर्नु पऱ्यो। कसरी चुज गर्ने भन्दाखेरि जस्तो मैले म्याथको कुरा गरेँ है त, म्याथमा कुरा गरेँ म सुरुदेखि कुरा जस्तो सेट होइन, सेटको कुरा गर्छु, अरिथमेटिकको कुरा गर्छु, अर्को हाम्रो के छ कन्स्ट्रक्सनको कुरा छ होइन, जियोमेट्री छ, अल्जेब्रा छ, अर्को ट्रिगोनोमेट्री पनि छ, त्यहाँ प्रोबाबिलिटी छ, स्ट्याटिस्टिक्स छ। अब त्यो सबै हामीलाई नआउन सक्छ। तर नआउन भन्दा पनि जस्तो सजिलो सजिलो सब्जेक्ट जुनमा चाहिँ इजी इजी क्वेसन आउँछ, इजी इजी क्वेसन आउँछ र फिक्स क्वेसन आउँछ, त्यसलाई छोड्नु हुँदैन। जस्तो कि प्रोबाबिलिटी भयो, अर्को भनेको स्ट्याटिस्टिक्स भयो, सेट, अल्जेब्रा, अरिथमेटिक पार्ट भनौँ होइन, मेन रूपमा अल्जेब्रा भन्दा पनि अरिथमेटिक पार्ट म्याथमा अझै सजिलो छ। त्यसले अरिथमेटिक पार्टलाई कभर गर्नुहोस्। अरिथमेटिक अब यिनीहरूको भिडियो त म्याथको भिडियो त तपाईँले मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। त्यहाँबाट मैले के भनेको छु भन्दाखेरि सर्ट ट्रिक क्या, जस्तो प्रोबाबिलिटी अब कसरी पत्ता लगाउने भन्ने कुरा सजिलैसँग निकाल्न कसरी सकिन्छ त्यो कुरा मैले कुरा गरेको छु। जस्तो मनी एक्सचेन्जको बारेमा मैले धेरै धेरै स्टुडेन्टसँग कन्सल्ट गर्दाखेरि मनी एक्सचेन्जको बारेमा केही नै नआउने, स्कुलमा सरले युनिटरी मेथड जस्तो पाराले सिकाउनु भएको र धेरै अप्ठ्यारो भएको मानेको छु। हो, त्यसको लागि चाहिँ मैले यहाँ के गरेको छु भन्दाखेरि क्रस मेथडबाट गरिदिएको छु होइन। क्रस मेथडबाट झन् सजिलो हुन्छ, तपाईँले भिडियो हेर्नुभएको छ भने तपाईँलाई थाहा छ होला, तब त्यसपछि तपाईँले कहिले पनि बिर्सिनुहुन्न, धेरै पढ्नु पऱ्यो मनी एक्सचेन्जको बारेमा। अब त्यस्तै सजिलो सजिलो पार्ट छ, सजिलो पार्टमध्ये म्याथको भनेको तपाईँले छोड्न नहुने भनेको एउटा प्रोबाबिलिटी, अर्को ट्रिगोनोमेट्री, स्ट्याटिस्टिक्स र अगाडिको अरिथमेटिक, त्यो चारवटा पार्ट छोड्नु भएन। अब तपाईँलाई कतिलाई टेन्सन के हुन्छ भन्दाखेरि मलाई यो जियोमेट्री आउँदैन होइन, कन्स्ट्रक्सनै आउँदैन भने के गर्ने, हामीलाई जुन तिनवटा चारवटा जुन थ्योरम छ, तिनवटा चारवटा ट्रेङ्गल र क्वाड्रेट जुन ट्रेङ्गलको अनि उता सर्कलको जुन छ चार पाँचवटा, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो। त्यति याद गर्छौँ भने अरू बाबु हाम्रो आउट थ्योरम नहेर्ने, आउट थ्योरम नहेर्ने। अब तपाईँलाई त्यही थ्योरम पनि अप्ठ्यारो लाग्छ भने त्यो थ्योरम पनि छोडिदिने होइन। अब त्यो बाहेकको जस्तो प्रोबाबिलिटी स्ट्याटिस्टिक्समा बढी ध्यान दिनु पऱ्यो, फोकस दिनु पऱ्यो र हामीले त्यसबाट जुन हामीले फोकस जुन जुन दिन्छौँ नि त्यसमा चाहिँ हामीले म्याक्सिमम् गेन गर्नु पऱ्यो क्या, म्याक्सिमम् रूपमा हामीले आउनु पऱ्यो त्यसको बारेमा चाहिँ। अब अर्को कुरा गरौँ, जस्तो कि साइन्सको कुरा गरौँ। साइन्समा चाहिँ हामीलाई के हुन्छ भन्दाखेरि कति विद्यार्थीलाई, अब सबैलाई भन्ने हो, कति विद्यार्थीलाई के हुन्छ भन्दाखेरि यो केमिस्ट्री पार्ट जुन हुन्छ, जुन रियाक्सन पार्ट, रियाक्सन पार्टै नआउने त्यस्तो हुनसक्छ भने त्यो रियाक्सन पार्ट छोडिदिने। अब है, अब मैले जान्ने विद्यार्थीको लागि भनेको होइन, अहिले के कुरा गरेको छु भन्दाखेरि जुन हाम्रो अहिलेसम्म पास हुन अप्ठ्यारो मान्ने र एसएलसीमा जसरी पनि पास हुनुपर्ने त्यस्तो विद्यार्थीको लागि कुरा गर्दैछु। त्यसको लागि चाहिँ मैले के गर्ने भन्दाखेरि जस्तो केमिस्ट्री मैले छोडिदिएँ, यदि मलाई आउँदैन भने, तर आउँछ भने छोड्ने होइन। केमिस्ट्रीको कुन पार्ट छोडेँ? रियाक्सन पार्ट छोडेँ। अरू त हामीले थ्योरी त याद गर्न सकिन्छ नि त। अब थ्योरी मध्ये पनि के गरौँ भन्दाखेरि जस्तो सुरुको जुन पार्ट छ है, सुरुको पार्टको न्युमेरिकल प्रब्लम हुन्छ नि, न्युमेरिकल प्रब्लमहरू सुरु फिजिकल ग्रुपबाट त्योबाट न्युमेरिकल प्रब्लमहरू गर्ने र त्यही खालको सोध्ने गर्छ, सजिलो हुन्छ तपाईँलाई पनि। अब जस्तो पछाडिबाट जस्तो सजिलो सजिलो हुन्छ नि त एस्ट्रोनोमीहरूको बारेमा, त्यो पनि सजिलैसँग याद गर्नलाई सजिलैसँग हामीले टिप्ने अथवा तपाईँको नोट बनाएको हुनसक्छ। यदि नोट बनाएको छैन भने पनि, नोट बनाएको छैन भने कसैलाई सोध्न सक्नुहुन्छ, अथवा अहिले फेसबुकमा धेरै ग्रुपहरू छन्, अथवा तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, धेरैतिर पिडिएफ फाइलहरू भेट्न सक्नुहुन्छ। हो त्यताबाट तपाईँले के गर्नु सक्नुहुन्छ भने कन्सल्ट गर्न सक्नुहुन्छ साथीहरूसँग अथवा सरहरूसँग कन्सल्ट गरेर मैले चाहिँ के पढ्दा ठिक हुन्छ अथवा आफूलाई कुन आउँछ त्यो तरिकाले सर्ट आउट गर्ने, लिस्ट गर्ने, अनि त्यसपछि त्यसलाई पढ्न थाल्नुपर्छ। यो भयो। अब यसपछि हामी कुरा गरौँ जस्तो कि अप्सनल म्याथको कुरा गरौँ है त। अब अप्सनल म्याथमा चाहिँ के छ भन्दाखेरि अप्सनल म्याथको सबभन्दा सजिलो पार्ट भनेको मलाई लाग्छ स्ट्याटिस्टिक्स नै हो। हो, यहाँ 10मा आएर सबभन्दा सजिलो पार्ट स्ट्याटिस्टिक्स हो। हो, त्यसपछि हाम्रो अगाडि जुन हाम्रो अरिथमेटिक त्यो पनि सजिलो छ। हाम्रो अलिकति अप्ठ्यारो भनेको हामीलाई ट्रिगोनोमेट्री भेक्टर लाग्न सक्छ। ट्रिगोनोमेट्री भेक्टरको लागि चाहिँ के गर्ने भन्दाखेरि ट्रिगोनोमेट्री चाहिँ म भन्छु यदि तपाईँहरूलाई अलिकति जान्ने हुनुहुन्न अथवा अब आफूलाई अलिकति कमजोर विद्यार्थी जस्तो लाग्छ भने तपाईँले ट्रिगोनोमेट्री नछुनुहोस् भन्नाले ट्रिगोनोमेट्री छुँदै नछुने, कुनै पनि नहेर्ने होइन। कुन नहेर्ने भन्दा जस्तो ट्रिगोनोमेट्रीको प्रुफहरू हुन्छ त्यो चाहिँ नहेर्ने। ट्रिगोनोमेट्री भन्दा जस्तो पछाडि जुन चाहिँ हाइट एन्ड डिस्टेन्सको बारेमा त्यो छ, जुन एङ्गलको बारेमा होइन, जुन एङ्गल कसरी जस्तो कि एङ्गल निकाल्ने फर्मुला जुन छ लास्टमा ट्रिगोनोमेट्री सबभन्दा लास्ट एक्सर्साइज हाइट एन्ड डिस्टेन्सभन्दा अगाडि हो, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, जेनरल सोल्युसनहरू त्यो हेर्न सक्नुहुन्छ। र कोअर्डिनेटमा तपाईँहरूलाई धेरैमा चाहिँ के छ भन्दा मलाई कोअर्डिनेट आउँदैन भन्ने धेरैमा चाहिँ समस्या देखेको हुन्छु। तर कोअर्डिनेट किन आउँदैन भन्दा तपाईँले अलिकति ध्यान पनि नदिनु भएको हुनसक्छ, किनभने कोअर्डिनेट मलाई लाग्छ सजिलो हुन्छ, ट्रिगोनोमेट्री अप्ठ्यारो हुन्छ तर कोअर्डिनेट धेरै सजिलो हुन्छ ट्रिगोनोमेट्रीको तुलनामा। यदि तपाईँलाई कोअर्डिनेट अथवा ट्रिगोनोमेट्री र कोअर्डिनेट मात्रै एउटा मात्रै छोड्नु, यदि मैले ट्रिगोनोमेट्री र कोअर्डिनेट दुइटै छोडेँ भने कोअर्डिनेटमा र ट्रिगोनोमेट्रीबाट बढी क्वेसन सोध्ने गर्छ, त्यसैले ट्रिगोनोमेट्रीलाई छोड्नुभयो भने पनि तपाईँले कोअर्डिनेटलाई नछोड्नु होला। कोअर्डिनेटको भिडियो मैले एउटा अपलोड गरिसकेको छु र दुईवटा बाँकी छ, जुन हाम्रो दुईवटा भिडियो आउन सक्छ, हो यो दुईवटा बाँकी दुईवटा भिडियो चाहिँ अपलोड हुन्छ छिटै नै। अब जस्तो अगाडिको अरिथमेटिकहरूको तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, स्ट्याटिस्टिकको पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यसरी तपाईँले सब सर्ट लिस्ट गरेर जुन हाम्रो एउटा नोट जस्तो अथवा बनाउनुहोस् क्या, केही न केही टिप्नु अनि त्यही मात्रै पढ्छु भनेर लाग्नु। अब स्कुलमा चाहिँ के भन्छ भन्दाखेरि तैँले सबै पढ्नुपर्छ भन्ने हो भने त्यसरी स्कुलले सबै पढ्छु भन्दैमा आफूले पढ्ने होइन। हामीलाई के गर्नु छ भन्दाखेरि एसईमा कम्तीमा आफूलाई आउने मार्क्स चाहिएको छ नि त। हामीलाई जस्तो एसईमा म चिट चोर्छु भन्ने कुरा हुँदैन, चिट चोर्छु भनेर कहिले पनि आफूले भरोसा नलिनु होला। सेन्टर कस्तो हुन्छ के हुन्छ भन्दा पनि आफूले चिट चोर्दाखेरि आफ्नो मूल्याङ्कन हुँदैन, त्यो पनि हो। र चिटमा चाहिँ कहिले पनि भरोसा नगर्नु होला। चिट चोर्छ कहिले काहीँ के हुन्छ भन्दाखेरि आएको पनि चिट चोर्दाखेरि बिर्सिने गर्छ, त्यसैले चिट चोर्ने कुरा चाहिँ त्यसबाट चाहिँ त्योभन्दा बाहेकको कुरा कम्तीमा त्यो चिट नचोरिकन म पास हुन्छ। अब त्यता तपाईँलाई यदि पाइहाल्नुभयो भने अवसर पाउनु भने लेख्नु होला होइन, लेख्नु सक्नुहुन्छ कतिले लेख्छन् भने, तर त्यही भन्दैमा चिटमा भरोसा गर्ने होइन मा चाहिँ नपर्नु होला। अब जस्तो कि अरू कुरा गरौँ, सोसियलको कुरा गरौँ। सोसियलमा चाहिँ के छ भन्दाखेरि जस्तो धेरैमा हिस्टोरी अप्ठ्यारो लाग्न सक्छ, हिस्टोरीको डेटहरू याद गर्नुपर्ने हुन्छ, मलाई पनि हिस्टोरी अप्ठ्यारो लाग्छ होइन, हो त्यो हिस्टोरी छोडिदिने है, हिस्टोरी छोडिदिने। हिस्टोरी छोड्ने हो भने अब अगाडि त जुन हाम्रो अलिअलि याद गर्नुपर्छ त्यहाँबाट जस्तो मैले चाहिँ के भन्छु भन्दाखेरि यदि तपाईँलाई पास मात्रै हुनु छ भने अब 60% चाहिँ लिस्ट आउट गर्नुहोस्, आफूलाई सजिलो लाग्ने 60% मार्क्स जुन आउँछ 100, तपाईँलाई 75को सोध्छ होला, 75को 60% कति हुन्छ त्यो क्यालकुलेट गर्ने र त्यहाँबाट हामीले यदि प्रब्लम सल्भ गर्न थाल्यो भने हामीलाई सजिलो हुन्छ। यो भयो। अब जस्तो कि अरू पनि छ, अरूमा भनेको हाम्रो इङ्ग्लिस छ, इङ्ग्लिस र नेपाली। इङ्ग्लिस र नेपालीमा मैले धेरै स्टुडेन्टको प्रब्लम के दिएको छु भन्दाखेरि टाइम पुग्दैन, टाइम कसरी म्यानेज गर्ने, नेपालीको इक्जाममा मेरो टाइमै पुग्दैन भन्ने धेरैको गुनासो छ। यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि नेपाली र इङ्ग्लिसको लागि ग्रामर सबभन्दा सुरुमा हामीले अहिले पढ्दा है, इक्जाममा भनेको छैन, इक्जाममा तपाईँको जुनसुकै प्याटर्न हुनसक्छ, तर अहिले पढ्दा चाहिँ हामीले ग्रामर चाहिँ मजाले पढ्नु पर्यो। यदि ग्रामर हाम्रो जति मार्क्सको सोध्छ, जस्तो इङ्ग्लिसमा चाहिँ के जस्तै नेपालीमै कुरा गर्नु पऱ्यो, नेपालीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ग्रामर जुन छ ग्रामरबाट धेरै क्वेसन सोध्छ होइन, धेरै 20-25 मार्क्स कतिको क्वेसन, त्यो तपाईँले 20-25 मार्क्सै ल्याउनु भयो भने तपाईँको थ्योरीमा नआएको छैन, मलाई थ्योरी नै आउँदैन भन्नुहुन्छ भने तपाईँ आनन्दले इजिलीसम्म पास हुनुहुन्छ। किनभने उता 25, 75मा 25 व्याकरण भन्दैन 20 नै आओस्, धेरै बिग्रिएको छैन, 20 मात्रै आयो भने पनि तपाईँले पछाडि चाहिँ सजिलो हुन्छ क्या, किनभने सर कपी चेक गरेर पनि पछाडि आफूलाई यो मान्छे अलिकति जान्ने नै होला, व्याकरण मिलाएको छ भनेपछि थ्योरीलाई त्यति याद गर्दैन। त्यति कुरा तपाईँले ध्यान दिनु पऱ्यो। थ्योरी पनि तर भन्नाले कसै कसैले के लेखेको हुन्छ भन्दाखेरि मलाई थ्योरी आउँदैन अगाडि लेखेको छु भनेर सुरुको एक प्याराग्राफ लामो लेख्ने अनि गीत लेख्ने, त्यस्तो काम गर्नु हुँदैन। जति आउँछ त्यति लेख्ने, बरु थोरै लेख्ने, त्यतिकै छोडिदिने, त्यो कुरा गर्न सक्नुहुन्छ। अब जस्तो अरू इङ्ग्लिसको लागि के गर्नु पऱ्यो भन्दाखेरि ग्रामर तपाईँहरूले बुकबाट कहिले पनि नपढ्नु होला। ग्रामरै होस् अथवा जुनसुकै होस्, बुकबाट नपढ्ने। ग्रामर बुक छुट्टै हुन्छ, तपाईँसँग ग्रामर बुक छुट्टै हुनसक्छ, त्यो ग्रामर बुकबाट पढ्न सक्नुहुन्छ छुट्टै बुकबाट। इङ्ग्लिसको बुक चाहिँ हामीलाई चाहिँदैन जेनरली, किनभने इङ्ग्लिसको बुकबाट कहिले पनि सोध्दैन इक्जाममा सोध्दैन। त्यही इङ्ग्लिस बुकमा त्यो ग्रामर त हुन्छ हो, त्यो ग्रामर चाहिँ के गर्नु पर्यो भन्दाखेरि ग्रामर बुकबाट खोज्नु पऱ्यो अथवा अरू पनि हुनसक्छ नि त, केही न केही मटेरियलहरू हुनसक्छ, सरहरूलाई सोध्न सक्नुहुन्छ। ग्रामरमा चाहिँ एकदम बढी प्र्याक्टिस गर्नु होला र त्यसपछि आफ्नो फ्री राइटिङ पनि बढाउन सक्नुहुन्छ। अब टाइम नपुगेको म्यानेज चाहिँ कसरी गर्ने भन्दाखेरि यदि तपाईँलाई टाइम पुग्दैन जस्तो लाग्छ भने हरेक दिन अब जस्तो कि अब एसएलसी आउन धेरै बेर छैन, एसएलसी आउनुको एक महिना अगाडि चाहिँ के गर्नु भन्दाखेरि जस्तो 10 सेट हुन्छ नि, म 10 सेटको हरेक दिन एउटा मोडल इङ्ग्लिस अथवा नेपाली 3 घन्टाको जुन टाइम हुन्छ, हामीले 2 घन्टा 15 मिनट मात्रै हुन्छ तपाईँको 75 मार्क्सको। आफूलाई के गर्नु पऱ्यो, 2 घन्टा 15 मिनट्स भनेर स्टप वाच राख्नु पऱ्यो, वाच होइन, वाच हेर्न सक्नुहुन्छ र त्यसपछि आफूले लेख्न थाल्नु पऱ्यो क्या, लगातार लेख्नु पऱ्यो। कुनै पनि जस्तो टाइमको टेन्सन नलिने, त्यतिखेर के गर्ने, सुरुमा गरिसक्ने, कति टाइम लाग्छ त्यो क्यालकुलेट गर्ने, सेकेन्ड दिन के गर्ने, त्यो टाइमलाई रिड्युस गर्छु भनेर हेर्ने। हामीले के सबभन्दा गल्ती गरिरहेको हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्टमा चाहिँ जस्तो व्याकरणलाई मैले बिग्रियो भने व्याकरण बिग्रियो व्याकरण बिग्रियो भने धेरै टेन्सन हुनसक्छ। के गर्ने, व्याकरण आउँदैन भने पहिले व्याकरण छोडिदिने। तर म के भन्छु भन्दाखेरि व्याकरण चाहिँ सुरुमा चाहिँ सबैजनाले व्याकरण गर्नु होला होइन। अब बिग्री अब आउँदैन भने चाहिँ फेरि छोड्ने, आउँदैन भने चाहिँ व्याकरण लेख्दै काट्दै लेख्दै काट्दै गर्नुभयो भने तपाईँको थ्योरीमा त्यतिकै नम्बर काटिन्छ। तपाईँको यदि थ्योरीमा जतिसुकै राम्रो लेख्नुहोस्, 10मा 9 आउने, जस्तो तपाईँले व्याकरण मिलाउनु भने 10मा 9 आउन सक्छ, तर व्याकरण बिगार्नु भयो भने चाहिँ त्यो 10 7 अथवा 6सम्म झर्न सक्छ तपाईँको मार्क्स होइन। 9बाट 6 झर्नु भनेको 3 मार्क्सको घट्नु भनेको अरूमा धेरै घटिन्छ नि त, त्यसबाट तपाईँलाई घाटा हुनसक्छ। त्यसैले के गर्नु पर्यो भन्दाखेरि टाइम म्यानेजमेन्टको लागि मैले सबभन्दा मेन कुरा के बताएँ भन्दाखेरि हरेक दिन प्र्याक्टिस गर्नु। जस्तो एक दिन इङ्ग्लिसको हुनसक्छ, अर्को दिन नेपाली हुनसक्छ, र इङ्ग्लिस स्कुल पढेकोलाई नेपाली अप्ठ्यारो र नेपाली स्कुल पढेकोलाई इङ्ग्लिस अप्ठ्यारो हुन लाग्छ। यदि तपाईँ इङ्ग्लिस स्कुल पढ्नुभएको छ, इङ्ग्लिस मलाई आउँछ जस्तो लाग्छ भने तपाईँले नेपाली बढी प्र्याक्टिस गर्नु होला र नेपालीमा व्याकरण बढी प्र्याक्टिस गर्नु होला अनि इङ्ग्लिसको पनि ग्रामर बढी प्र्याक्टिस गर्नु होला। यति हो। अब हामी अरू कुरा जाउँ, जस्तो कि थ्योरी सब्जेक्टमा मैले अघि भनिहालेँ के गर्नु पर्यो भन्दाखेरि 100%बाट 60% चाहिँ हामीले ल्याउने, 60% लिस्ट आउट गर्ने, जुन चाहिँ हामीलाई अप्ठ्यारो लाग्छ पहिले छोड्ने, पहिले अप्ठ्यारो लाग्नेलाई छोड्ने अनि 60% कभर गर्ने। यदि 60% कभर भएन भने अब के गर्ने है त, 60% कभर भएन भने के गर्नु पर्यो भन्दाखेरि हामीले जस्तो कि हामीले अप्ठ्यारो लागेको छ नि, अप्ठ्यारो लागेकोबाट पनि हामीले पढ्न सक्छौँ। तर एउटा गल्ती के गर्नु भएन भन्दाखेरि म 10वटा पाठ मध्ये 6वटा पाठ पढ्छु भनेर पढ्दा राम्रो, तर तपाईँले एउटा पाठको म आधी पढ्छु र आधी पढ्दिनँ भनेर छोड्नु हुँदैन। त्यसो गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले नपढेको नपढेको पाठबाट क्वेसन सोध्न सक्छ। यदि कुनै पनि पाठ छान्नुहुन्छ भने तपाईँ टोटल पाठ पढ्नु होला, क्वेसन नछोडिकन पढ्नु होला। त्यो चाहिँ मेरो एडभाइस हो। बरु टोटल किताब नपढ्नुहोस्, मैले भनिहालेँ टोटल किताब नपढ्नुहोस्, तर जुन टपिक छान्नुहुन्छ नि त्यसमा सबै कुरा जान्नुहोस्, त्यति कुरा छ। अरू पनि जस्तो इकोनोमिक्सहरूमा, इपिएचहरूमा, एकाउन्टहरूमा त्यसरी अथवा कम्प्युटरहरूमा पनि त्यसरी नै पढ्नु होला, यति छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि इकोनोमिक्समा चाहिँ इकोनोमिक्स पढ्ने हुनुहुन्छ भने इकोनोमिक्स पढ्नेलाई के हुन्छ भन्दाखेरि सो म्याथको फर्मुलाहरू, म्याथ गाह्रो लाग्छ, म्याथ पनि सहिलो सोध्छ त्यहाँ, इकोनोमिक्सको म्याथ सहिलो हुन्छ, त्यही मिनहरू रेन्जहरू निकाल्ने हुन्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ सजिलै तरिकाले। जुन जुन हाम्रो म्याथ प्रब्लम छ, म्याथ प्रब्लम छुटाउनु भएन है त, म्याथ प्रब्लम छुटाउनु भएन र हाम्रो जुन पाइ चार्टहरू बनाउनु हुन्छ त्यो छोड्नु भएन र लङ क्वेसन पनि छोड्नु भएन, नछोड्नु होला, लङ क्वेसन कुनै कुनै छोड्नु सक्छ। अप्ठ्यारो लागेकोलाई चाहिँ लिस्ट आउट गर्नु, त्यति मेरो सबभन्दा राम्रो एडभाइस छ। अब अर्को भनेको एकाउन्टको कुरा गरौँ। जस्तो एकाउन्टमा चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ हाम्रो बजेट सिटहरू हुन्छ, तपाईँहरूको स्टेटमेन्ट अफ एक्सपेन्डिचर, जर्नल भाउचरहरू गर्नु छ, त्यो चाहिँ नछोड्नुहोस्। हिसाब भनेको कहिले पनि नछोड्नु होइन। हिसाब भनेको 10 जुनसुकै सब्जेक्टको हो भने जुनसुकैमा न्युमेरिकल सोध्छ होइन, म्याथ रिलेटेड सब्जेक्ट क्वेसन सोध्छ भने त्यो चाहिँ नछोड्नु होला, किनभने त्यहाँबाट ठ्याक्क नम्बर आउँछ, हाम्रो फुल फुल आउँछ। त्यसैले त्यसमा चाहिँ बढी प्र्याक्टिस गर्नु होला, त्यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ र बढी नम्बर ल्याउन सक्नुहुन्छ। यति भयो हामीले मैले पढेको छुइनँ र कसरी पास गर्न सकिन्छ भन्ने कुरा। अब मैले यही कुरालाई जस्तो यदि तपाईँ लाई पास त हुनुहुन्छ तर अझै बढी नम्बर ल्याउनु छ भने चाहिँ के गर्नु भन्दाखेरि तपाईँलाई 60% कोर्स त आउँछ। अब हामीले अरू बाँकी रहेको कोर्सबाट पनि मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू छान्नु होला, होइन? मोस्ट इम्पोर्टेन्ट जस्तो मैले एउटा लेसन छान्नु भने त्यही लेसनको पनि जुन बढी क्वेसन सोधेको छ त्यसमा बढी प्र्याक्टिस गर्नु होला, त्यसबाट तपाईँलाई सहयोग हुनेछ। सबैको कुराको जस्तो तपाईँले 80% छान्नु सक्नुहुन्छ अथवा 90% छान्नु सक्नुहुन्छ। यदि तपाईँलाई 100% पढ्न सक्दिनँ जस्तो लाग्छ भने 80% कोर्स छान्ने र त्यसमा पढ्न थाल्ने र त्यसमा चाहिँ राम्रो गर्नु पऱ्यो। तर म एउटा छान्छु अनि त्यो पनि पढ्दिनँ भन्ने कुरा हुँदैन र एउटाको आधी आधी पढ्छु अनि 60% कोर्स सकाउँछु त्यो पनि हुँदैन, त्यो गर्नु हुँदैन। अर्को जस्तो कि हाम्रो यदि तपाईँ एउटा सल्लाह चाहिँ के दिन चाहन्छु भन्दाखेरि जतिसुकै ए प्लस ल्याउने होस् अथवा डी प्लस ल्याउने होस्, फेल हुने अहिलेसम्म होइन, अहिलेसम्म फेल नभनौँ, डी प्लस ल्याएको विद्यार्थी र ए प्लस ल्याएको विद्यार्थीलाई म के सल्लाह दिन्छु भन्दाखेरि जुन आउट थ्योरम छ म्याथमा, जुन आउट थ्योरम सोध्छ त्यो तपाईँले इक्जाममा चाहिँ के गर्नु भन्दाखेरि आउट थ्योरम सबभन्दा लास्टमा गर्नु, अथवा आउट थ्योरम म चाहिँ भन्छु भन्दाखेरि आउट थ्योरम नगर्नु, आउट थ्योरम त्यति प्र्याक्टिस नगर्नु, आउट थ्योरमभन्दा बाहेकको अरू प्र्याक्टिस गर्नु। जस्तो ए प्लसै ल्याउने पनि किन होस्, किनभने आउट थ्योरम हाम्रो 5 मार्क्सको जेनरल सोध्छ। यदि मैले 100मा 95 मात्रै ल्यायो भने ए प्लस त आउँछ नि त, किनभने 90देखि 95सम्म ल्याउनु पऱ्यो। तर त्यो भनेर म आउट थ्योरम छुँदै छुँदिनँ अनि 95 ल्याउँछु, 95 भनेर कति मिस्टेक हुनसक्छ, त्यसो पनि गर्ने होइन। अरू चाहिँ राम्ररी पढ्नु पऱ्यो र आउट थ्योरम म चाहिँ के भन्छु भन्दा आउट थ्योरम छोडिदिने। आउट थ्योरम के गर्नु भन्दाखेरि आउट थ्योरमको एउटा के सोल्युसन छ भन्दाखेरि आउट थ्योरममा चाहिँ जस्तो तपाईँलाई कुनै पनि फिगर देख्नुहुन्छ भने फिगरमा एङ्गलहरूसँगको रिलेसन के छ त्यो लेख्न सक्नुहुन्छ। तपाईँलाई आएन भने नछोड्नु होला, आएन भने कति लेख्नु सक्छ, आधी लेख्यो अनि काटेर छोड्यो त्यो पनि गर्नु हुँदैन। जे जे छ हाम्रो प्रुभ गर्नुपर्ने के छ होइन त्यो लेख्ने, अनि प्रुभ गर्नुपर्ने के छ हाम्रो जस्तो कन्स्ट्रक्ट केही गरिन्छ कि त्यो लेख्ने, अनि प्रुफहरू पनि लेख्ने, दुई चारवटा प्रुफ लेख्ने। ल लास्टमा चाहिँ एउटा गल्ती के नगर्नु भन्दाखेरि क्वेसनमा जे दिएको छ त्यसलाई त्यत्तिकै प्रुफ लेख्ने गल्ती चाहिँ नगर्नु होला। त्यसले के हुन्छ भन्दाखेरि उसले चाहिँ कपी काट्नेले के भन्छ भन्दाखेरि यसलाई त आउँदैन रहेछ ल, मलाई झुक्याउन खोजेको हो कि, अनि म झुकिन्छु त झुकिनँ नि त, म त धेरै पढेको छु भनेर त्यो मान्छेले नम्बर नदिन सक्छ। के गर्नु भन्दाखेरि जति जे जे रिलेसन दिएको छ त्यो लेख्ने, यदि प्रुफ भइहाल्यो भने त ठिकै छ, प्रुफ भएन भने लास्टमा प्रुफ्ड भनेर चाहिँ नलेखिदिनु होला। त्यति मेरो अनुरोध नै छ तपाईँहरूलाई, लास्टमा प्रुफ नलेख्नु होला, ल त्यत्तिकै छोडिदिनु होला। लास्टमा प्रुफ सुफ नलेख्न, फिगर बनाउनु जरुरी छ, त्यसलाई फिगर बनाउनु, प्रुफ सुफ सबै लेख्नु, तर लास्टमा प्रुफ्ड भनेर चाहिँ कहिले पनि नलेख्नु र स्टेटमेन्ट लास्टमा नलेखिदिनु होला। जस कारणले यदि तपाईँले कुनै कुनै सरहरूले दिनु सक्नुहुन्छ, तर कुनै कुनै सरमा चाहिँ के हुन्छ भन्दा इगो हुनसक्छ नि त होइन, मलाई यसले नपढेको जस्तो ठान्दैछ भनेर नम्बर नदिन सक्छ, त्यो कुरा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र आजको भिडियोमा हामीले यति नै कभर गऱ्यौँ र यस सम्बन्धित हाम्रो यस्ता भिडियोहरू यदि तपाईँलाई मनपर्छ भने र कोर्स सम्बन्धित भिडियो त म जहिले हाल्ने नै गर्छु, यस्तो भिडियो पनि चाहिन्छ भने तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। र तपाईँहरूले अब एसीको जुन हाम्रो प्रिपरेसन हुँदैछ सबैकोतिर हाम्रो कोर्स सकिसक्यो होला, कोर्स सकिसकेकोले राम्ररी पढ्नु होला, रिभाइज मजाले गर्नु होला। यही भन्दै आजको भिडियो सकाउन चाहन्छु र यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you so much.